साथीहरू सबैलाई स्वागत छ मेरो भिडियोमा। म चाहिँ मेरो माइती गाउँमा डुलेर हेर्नु न, मकैबारी डुलेर सबैतिर भ्याइसकिसकेँ। मलाई चाहिँ फेरि यस्तो बारीहरू डुल्नु चाहिँ एकदमै रहर लाग्छ क्या। अनि यो बारीहरूमा फलेको फुलेको हेर्नु चाहिँ एकदमै मेरो चाहिँ फेभरेट कुरामै पर्छ होइन। म चाहिँ किनभने नेचर लभर भएर पनि होला हौ साथीहरू कि। आया, हुनु त यसरी बारी बारी डुलिदिनु चाहिँ राम्रो त होइन है, विभिन्न किसिमको समस्याहरू पनि आउन सक्छ नि त बारीमा, किराहरू लाग्नेदेखि लिएर होइन। तर म चाहिँ मेरो माइती गाउँ भएर मन जितेरै यहाँ पसेको छु कि। हेर्नु न कति राम्रो फुलेको छ नि मकैहरू पनि। यी यताबाट चाहिँ हेर्नुहोस् ल, यी अब यो खाने बेला हुन्छ होला। यी मकैको कस्तो राम्रो हेर्नु न, धान चामर पनि लागेको छ। पहिला पहिला हाम्रो ड्याडीले यसलाई धान चामर भन्न सिकाउनुहुन्थ्यो। हेर्नु न फुलेको कस्तो राम्रो। यो फुलेर चाहिँ मकैको झुसमा लाग्यो भने मात्रै मकैमा राम्रो फल लाग्छ भन्नुहुन्थ्यो हाम्रो ड्याडीले। नानीहरू चाहिँ मैले घरमा राखेर खाजा खाना दिएर आएको थिएँ, के गर्दैछन् कोनि। यो चाहिँ के भएको, यो बेरिएको छ त नि। मकै, पोलेको मकै खानु त साह्रै मजा आउँछ नि। पोलेको मकैसँग पिसेको नुन खोर्सानीसँग चाहिँ वाउ, एकदमै मलाई चाहिँ साह्रै मनपर्छ, एकदम फेभरेट हो मेरो चाहिँ। ल अब चाहिँ म घर जान्छु साथीहरू होइन। म चाहिँ सोसियल मिडियामा एक्टिभ हुनु पऱ्यो भनेर चाहिँ यस्तो दुःख गरिरहेको छु साथीहरू, कृपया अल्छी नमानी हेरिदिनु होला ल। आयो कसरी मेरो हातै दुख्यो त हौ आमा। हेर्नु न घाम पनि कलिलो लागेको छ अहिले। वाह, बिहानै उठेर चाहिँ वकिङ गर्नु, जगिङ गर्नु, वरिपरिको वातावरण हेर्नु त साह्रै राम्रो रमाइलो हुन्छ हौ। तर कोही बेला के गर्नु, निस्किनै भ्याइँदैन पनि, कोही बेला आफ्नो शरीरले गर्दाखेरि पनि निस्किनु सकिँदैन हौ, उठ्नै सकिँदैन कि। यो चाहिँ यथार्थ कुरा है, मैले नढाँटी भन्नुपर्दाखेरि अनेस्टली कुरा गरेको। मलाई चाहिँ तर रहर लाग्छ हौ बिहान उठेर हिँड्नु ओर्नु, मर्निङ भ्यू हेर्नु। आया। ल ल साथीहरू, म घर फर्किँदैछु। टाडा। ल ल साथीहरू, म अब घर फर्किँदैछु। मकैबारी यस्तो छ, यता यस्तो छ है साथीहरू। फुलुङ्गे पनि फुलेर सुकेछ, अब पाकेर सुकिसकेपछि निकालेर काटेर माडेर थन्काउने बेला भएछ। यो चाहिँ हिजो रोपेको धानहरू हो। यो चाहिँ हिउँदे धान, चैतमा रोप्छ, फागुन चैतमा रोप्छ के। यो चाहिँ कतिलाई थाहा हुँदैन रहेछ कि यो यति बेर पनि धान हुन्छ, यो मौसममा मकै हुन्छ भनेर। तर यो ठाउँ अनुसार फरक होला क्या साथीहरू नि, ठाउँ अनुसार मौसम अनुसार बाली लगाउने हुन्छ नि त, त्यही भएर पनि थाहा नभएको होला। यी यसरी पानी लगाउनु हुँदैछ यतातिर। पानी चाहिँ फेरि मोटरबाट लगाउनु पर्छ नि त। असार साउन भनेको त बर्खाको आकाशको पानीले रोप्नुपर्ने हुन्छ नि त। अहिले चाहिँ पानी नहुने हुँदाखेरि मोटरको पानी लगाउने गर्नुहुन्छ यतातिर। प्याज पनि योपालि भाउजूको राम्रो भएन अरे हौ, हेर्नु न त्यसो सबै कुहिएर सुकेर लु पानी जाँदैछ साथीहरू। कस्तो राम्रो हुन्छ कि पानी हो। कुन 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 यति राम्रो पानी छ, यसरी निकास गर्नु सजिलो हुन्छ क्या।